नेपाली सिनेमाका दुई नायिका आमा बन्दै, नेपाली सिनेमाका दुई नायिका आमा बन्ने खबर आजको आवाजको आवाजमा हामी तपाईँलाई छोटो मिठो रूपमा प्रस्तुत गर्दैछौँ। आफ्नै तरिकाले उनीहरूले आफूहरू आमा बन्न लागेको जानकारी दिएका छन्। आखिर हामी बधाई दिन चाहन्छौँ दुई नायिका र को हुन्, आउनुहोस् भन्दा पहिले तपाईँलाई हामी जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, केही समय अगाडि नायिका प्रियङ्का कार्कीले आफू आमा बन्न लागेको जानकारी गराएकी थिइन्। अझ उनले त "we are pregnant" लेखेकी थिइन्। अब अर्का दुईजना नेपाली फिल्मका चर्चित नायिकाहरूले पनि आफूहरू आमा बन्न लागेको जानकारी गराएका छन्। गत वर्षको मक्सिर महिनामा प्रेमी दिपेक्ष विक्रम राणासँग विवाह बन्धनमा बाँधेकी नेपाली फिल्मकी सफल नायिका ऋचा शर्माले आफू आमा बन्न लागेको जानकारी गराइन्। तर उनले अलिक फरक तरिकाले र मन छुने तरिकाले जानकारी दिइरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, आमाले भन्नुहुन्थ्यो, आफ्नो सन्तान भएपछि थाहा पाउँछस्। आज त्यही कुरा स्मरणमा आइरहेको छ। एउटा जीवनलाई आफ्नो गर्भमा हुर्काउने सौभाग्य पाउँदा आज शब्दमा आफ्नो भावनाहरू पोख्न सकिरहेको छैन। आज आफ्नो धड्कनभन्दा पनि कोही अरूको धड्कन म भित्र प्यारो आभास भइरहेको छ। आज तपाईँहरूमाझ यो खुसी बाँड्न पाउँदा सम्पूर्ण महसुस भइरहेको छ। एउटा जीवनलाई स्वरूप दिएर जीवन्त बनाउन पाउनु सायद साँच्चै नै सौभाग्यको कुरा हो। त्यही प्यारो जीवनको स्वागत गर्दै घरको दैलोमा म र मेरो श्रीमानले यो सजीवनको रुख रोप्दैछौँ। यो नयाँ जीवनको आगमन र यो रुखको अटुट साथ सधैँ बनिरहोस् भन्ने तपाईँहरूको सम्पूर्णको आशीर्वादको अपेक्षा गर्दछु। मेरी आमा पनि पर क्षितिजबाट भन्दै हुनुहुन्छ होला, आज मेरी छोरी ठुली भइछ। यसरी नायिका ऋचा शर्माले आफू आमा बन्न लागेको जानकारी गराएकी छन् र उनले आफ्नो पेटमा हुर्काउँदै गरेको बच्चाको धड्कन आज प्यारो महसुस भइरहेको पनि उल्लेख गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, नायिका ऋचा शर्मा आमा बन्ने तयारीमा छिन्। उनले गजब तरिकाले आफू आमा बन्न लागेको नयाँ वर्षमा जानकारी दिएकी छन् आफ्ना फ्यान र मिडियाकर्मीलाई। तपाईँलाई हामीले यो जानकारी गरायौँ। आदरणीय दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ अर्को जानकारी। त्यो हो नेपाली फिल्मकी अर्की नायिका पनि आमा बन्ने तयारीमा छिन् र उनको नाम हो गरिमा पन्त। तपाईँलाई जानकारी गराउँ, केही समय अगाडि, अझ भनौँ केही वर्ष अगाडि आफ्ना प्रेमी हरि थपलियासँग विवाह बन्धनमा बाँधिएकी नायिका गरिमा पन्तले पनि आफू आमा बन्न लागेको जानकारी गराएकी छन्। गरिमा र उनका श्रीमानले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै आफूहरू परिवारमा नयाँ सदस्य जन्माउने, अझ भनौँ नयाँ सदस्य भित्राउने तयारीमा रहेको उल्लेख गरेका छन्। र गरिमा पन्त जो नेपाली फिल्ममा कुनै समयमा निकै नै चर्चित थिइन्, कुनै समयमा उनको राम्रो क्रेज थियो, तर उनी जब प्रेममा परिन्, आफ्नो करियर बिस्तारै सुस्ताउन थालेपछि उनी हरिको प्रेममा परिन् र हरिसँग उनले विवाह गरिन् र उनी यति बेला युरोपमा छिन् दर्शकवृन्द। र युरोपमा रहेर नयाँ जीवन अगाडि बढाइरहेकी नायिका गरिमा पन्तले पनि आफू आमा बन्न लागेको जानकारी सामाजिक सञ्जालबाट दिएकी छन् र उनलाई पनि उनका फ्यानहरूले बधाई दिइरहेका छन्, उनलाई पनि उनका फ्यानहरूले शुभकामना दिइरहेका छन्। यसरी नेपाली फिल्मका दुई नायिकाले आज आफ्नो नयाँ वर्षको अवसरमा आफूहरू आमा बन्न लागेको, आफूहरू परिवारमा नयाँ सदस्य भित्राउन लागेको जानकारी गराएका छन् र यसले विशेष गरी अब तीनजना नायिकाहरू आमा बन्ने तयारीमा रहेको देखाउँछ। तीनजना नायिकाहरूलाई नै बधाई दिन्छौँ र हामी गरिमा पन्त र नायिका ऋचा शर्मालाई पनि बधाई दिन चाहन्छौँ। आवाजको आवाजको तर्फबाट एउटा मिठो पल बाँचिरहेका यी नायिकाहरू, नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी राम्रो क्रेज बनाएका नायिकाहरू जो विवाह बन्धन बाँधेका थिए। गरिमा पन्त त केही वर्ष अगाडि बाँधेकी थिइन्, नायिका ऋचा शर्मा भने गत वर्ष बाँधेकी थिइन्। तपाईँलाई हामीले यसको जानकारी गरायौँ दर्शकवृन्द। यो सँगसँगै आजको लागि आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई आवाजको आवाज मन परिरहेको छ भने कृपया तपाईँले आवाजको आवाजलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया हाम्रो लागि विशेष हुनेछ भन्दै हामी तपाईँसँग बिदा माग्न चाहन्छौँ। नमस्कार।